सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई मेरा मित्रहरू च्याउ खेतीको बारेमा भिडियो देखाउन चाहेँ मैले। अब यो यहाँ एउटा कृषक हुनुहुन्छ च्याउ खेती, त्यो भएर चाहिँ नि मैले हजुरको लागि धेरै बाख्रा पालन, भैँसी पालन, तरकारी खेती, मिल सम्बन्धी भनेर कुनै पनि व्यवसाय सम्बन्धीमा व्यवसाय गर्नको लागि दक्ष किसानहरूसित कुरो गराएर, जस्तै यहाँले च्याउ खेती गर्नुपर्छ, च्याउ खेती गरेको कति वर्ष भयो, च्याउ खेतीबाट फाइदा छ कि छैन भनेर प्रत्यक्ष किसानसित मैले एकदम कुरो गराएर फाइदा छ कि छैन यसमा भनेर एउटा कुरा गराइरहेको छु। त्यो भएर चाहिँ हजुरलाई चाहिँ ढिला नगरिकन अब मैले मेरो युट्युब च्यानलमा गइसकेपछि हजुरले यस्ता भिडियोहरू हेर्न पाउनुहुनेछ र च्याउ खेतीको बारेमा फाइदा छ कि छैन। अब च्याउ खेती बढी बिक्री हुन लाग्यो, अब मान्छेहरूले मासु छोडेर च्याउ खान थाल्नुभयो, किनभने अब मासुभन्दा च्याउबाट हाम्रो शरीरको लागि धेरै राम्रो स्वस्थ हुनको लागि फाइदा छ भनेर, त्यो भएर मैले च्याउ खेतीबाट फाइदा छ कि छैन भनेर मेरो युट्युबमा गएर हेर्नु होला। र अब मैले प्रत्यक्ष किसानसित कुरो गराउँदैछु। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला, कस्तो भिडियो चाहिन्छ हजुर त्यो पनि भनिदिनु ल। भनिदिनुहोस् अब हजुरले शुभ नाम भनिदिनु।
मेरो नाम नमस्कार, मेरो नाम राजेन्द्र चौधरी हो। म बारगङ्गा 10 दानापुर मेरो यो पूजा कृषि पशुपालन तथा तरकारी फार्म रहेको छ र मैले विगत 15 वर्षदेखि व्यावसायिक रूपमा च्याउँ खेती गर्दै आइरहेको छु र मेरो बङ्गुर पालन पनि छ, बाख्रा पालन पनि छ र सामान्य तरकारी खेतीहरू पनि गर्ने गर्दछु। र अहिले विशेष गरेर मेरो च्याउँ खेती चाहिँ एकदम राम्रो लागेको छ र विगत 15 वर्षदेखि गर्दै आउँदाखेरि यसबाट अनुभवहरू पनि मैले बटुलिसकेको छु र यसबाट पनि धेरै राम्रो फाइदा हुने रहेछ। विदेश नगएर पनि नेपालमै बसेर पनि यो हामी जस्तै युवाहरूले यसरी रोजगारहरू मैले अरूलाई पनि दिइरहेको छु। 4-5 जना 7 जनाले रोजगार दिएर यो मैले च्याउँ खेती गर्दैछु र यसबाट धेरै नाफा मुनाफाहरू आर्जन गर्न सकिन्छ र गरिरहेको छु।
एकदमै राम्रो कुरा गर्नुभयो। भनेपछि हजुरले च्याउ खेती गरेको 15 वर्ष भयो, भनेपछि यसैमा लाग्नु भएको छ। अहिले यहाँको तिनवटा टहरा छन् मेरा मित्रहरू, तिनवटा ठुला ठुला टहरा, त्यो मैले देखाउँछु। त्यो भएर 15 वर्ष भयो च्याउ खेती गरेको भनेपछि यति लाग्नु भएको छ भनेपछि अब हाम्रो नेपालमा गरेपछि त रहेछ नि होइन?
एकदम सर, एकदम।
अब हजुर लाग्नु भएको छ भर्खरको युवा ठिटो, हजुर विदेश जानु भएन, गएर आउनुभएको।
विदेश गएर आएको सर। हजुर
ल हेर्नुहोस् है, विदेश पनि एकचोटि गएर आउनुभएको, भर्खरको ठिटो हुनुहुन्छ। यहाँ यति ठुलो टहरा बनाउनु भएको छ उहाँले, ठुला ठुला भ्याङ्करै भनेपछि बाख्रा पनि छ भन्नुभयो, बुङ्गुर पनि छ भन्नुभयो, गरेपछि त नेपालमा रहेछ नि।
हजुर सर, एकदम।
त्यो भएर चाहिँ नि अब भनिदिनुहोस् हजुरले यो नगरपालिकाबाट, वाडाबाट, प्रदेशबाट केही अनुदानका कार्यक्रमहरू पाउनुभएको पाउनु भएन भनिदिनुहोस् अब हजुर त।
ए मैले चाहिँ नगरपालिकादेखि 85% त्यो च्याउको बिउ अनुदान पाएको थिएँ र पोहोर साल पनि मैले 70,000 अनुदान नगरपालिकादेखि बारगङ्गा 10 दानापुर यो बारगङ्गा नगरपालिकादेखि 70,000 अनुदान यो च्याउँ खेती गर्नको लागि उहाँहरूले दिनुभयो र मैले त्यो अझै विगत वर्षमा योभन्दा अझै राम्रो गरौँ भन्ने मलाई एकदमै हौसला पनि आएर मैले अहिले गर्दै पनि छु।
हजुर एकदमै राम्रो कुरो। त्यसो भने भनिदिनुहोस् हजुरले अब यो च्याउ खेतीबाट फाइदा छ कि छैन र च्याउ खेती गर्दाखेरि सबभन्दा मेन हामीले के गर्नुपर्छ र कसरी गर्नुपर्छ, यसका बिउहरू कतिखेर ल्याउने, के गर्ने र मेरा मित्रहरू विदेश गएका भएर जुन पलायन भएका भए हुनुहुन्छ, नेपालमा केही पनि छैन, पैसै बच्दैन, विदेशै जानुपर्छ, विदेश गइसकेपछि मात्रै पैसा बच्छ भनेर भन्ने मित्रहरूको लागि र उहाँ बसेर विदेश बस्ने त 4-6 वर्ष हो, त्यसपछि बस्ने त आफै यहाँ आएर आफ्नै जन्मभूमि आफ्नै घर भनेको नेपाल हो, यहीँ आएर बस्ने हो भनेपछि यहाँ आएर त फाइदा त रहेछ भनेपछि के गर्न पर्यो ल भन्नु?
हजुर सर, नेपाल हो। हजुर
च्याउ खेती गर्दाखेरि कसरी गर्ने र विदेशबाट यहाँ आइसकेपछि हामी आएर के गर्न पर्यो, खालि नबस्ने केही गर्नु पर्यो भनेर तपाईँले गर्नुभएको छ, ल भनिदिनु अब।
हजुर सर।
ल
विदेश भन्दाखेरि तपाईँको एकदम मैले सोद्धाखेरि विदेश भनेको एउटा क्षणिक रूपमा मात्र हो है सर।
ल ल भनिदिनु।
यो व्यावसायिक भनेको हामी नेपालमा रोजगारीको अवसर सिर्जना गरेर आफ्नै देशमा लगानी लगाएर नगरपालिकाले अलि केन्द्रदेखि प्रदेशदेखि सहुलियत रूपमा ब्याज दरमा यसरी अनुदान दिएर व्यवसायलाई फोकस गरेर अनुदान स्वरूप दिए भने हामी किसानहरूले अझै भन्दा हौसला गएर विदेश नगएर नेपालमै केही गर्न सकिन्छ। र यसरी हजुर, अनि व्यवसाय च्याउँ खेती गर्दाखेरि हामीलाई एकदम हौसला पनि भएको छ र हामीले सबै परिवारहरू पनि लागेका छौँ र हाम्रो स्थानीय स्तरमा पनि यही च्याउको माग बढी भएको कारणले गर्दा हामीले यही स्थानीय स्तरमा नै हामीले अर्ग्यानिक तरिकाले च्याउँ खेती गरेर उहाँहरूले पुर्याइरहेका छौँ र विगतका दिनमा पनि यसरी अगाडि बढ्नेछौँ भन्दै आशा राख्दै विदेश नगएर हाम्रो युवाहरू जति हुनुहुन्छ यहीँ नेपालमा बसेर गरौँ भन्ने मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
एकदमै राम्रो कुरो, एकदम राम्रो कुरो हो। हो। भनेपछि यो च्याउ खेती गर्दाखेरि त एकदम तपाईँ त अहिले त एकदम सुट बुटमा एकदमै राम्रोसँग लाएर गर्नुभएको छ। भनेपछि त यसमा त एकदमै सफाइ कपडा लाएर पनि त गर्न सकिने रहेछ नि एकदमै, होइन?
एकदम सर, एकदम हजुर, एकदम सर,
एकदमै राम्रो चपको चट्ट तपाईँले राम्रा जुत्ताहरू लगाएर यसमा कपडाहरू लगाएर गर्नुभएको छ। यसमा खास चाहिँ नि यो च्याउ खेतीमा त्यति दुःख हुने रहेछ जस्तो लाग्यो। यसमा विधि र अलिकन सिस्टमहरू ख्याल गर्न पर्ने होइन र के कसो छ भन्नाले यसमा धेरै दुःख छ छैन, के कसो छ ल भनिदिनुहोस्।
हजुर हजुर सर। यसमा सर गर्दै गएपछि त दुःख त दुःख नै हुन्छ, खट्न पर्यो सर।
खट्न त पर्यो, नलागिकन त हुँदैन।
हजुर, नलागी
त्यो पनि भन्नाले कतिपयले यसमा झ्याउ छ उसमा झ्याउ छ भन्नुहुन्छ नि, त्यो हिसाबमा हेर्दाखेरि पनि त अब तपाईँले अब राम्रै सुटबुटमा जस्तै लाएर चट्ट उहाँ अब जानुहुन्छ च्याउ खेतीभित्र चाहिँ नि हेर्नुहुन्छ होइन, त्यो भएर जुन अनुपातमा दुःख त्यति हो त्यति मैले खासै दुःख हार्ड काम जस्तो लागेन क्या, सजिलो छ जस्तो लाग्यो कि, त्यो आधारमा भन्न खोजेको मैले हजुरलाई।
हजुर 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 सर, हो हजुर सर, यो खासै दुःख छैन, तर यो बनाउँदाखेरि खट्न पर्यो एकदम सर।
खट्न त पर्यो, अब विधि सिस्टमहरू त छ हजुरलाई भनेको, तर पनि एकदम फुर्तीसित लाग्नु भएको छ। तपाईँको जोस भर्खरै अब होइन, एकदम भर्खरकै सानै उमेरमा यसरी लाग्नु भएको छ भनेपछि त यति ठुल्ठुला ब्याकग्राउन्डमा देख्नुभयो होला तिनवटा टहरा।
हजुर सर,
ल हेर्नुहोस् है, तिनवटा टहरा मैले देखाइरहेको छु। अब मैले भनेपछि ल भनिदिनुहोस् यतिकन अब हजुरलाई के भन्न चाहनुहुन्छ भनेपछि अब च्याउ खेती गर्नुभएको छ कि यहाँ गरेका दक्ष यिनी च्याउ खेती गरेका गाई पालन भैँसी पालन बाख्रा पालन गरेकालाई चाहिँ नि नेपाल सरकारबाट के गरिदिँदा राम्रो हुन्छ, सहुलियत तपाईँहरूलाई के गर्दा राम्रो हुन्छ भनिदिनुहोस्, त्यसको बारेमा भनिदिनुहोस्, त्यसपछि हामीले च्याउ हेर्छौँ।
मैले के भन्न चाहन्छु भने नेपाल सरकारले हामी जस्ता किसानहरूलाई विदेश नगएर नेपालमा तपाईँहरू गर्नुहोस् र उहाँहरूले यसरी नेपाल सरकारले केही मात्रामा अनुदान भन्नाले जो जो कृषकहरू हुनुहुन्छ उहाँलाई एकदम प्रत्यक्ष रूपमा गरिराख्नु भएको छ कि छैन, गर्दै हुनुहुन्छ कि नै अनुगमन गरेर उहाँहरूलाई राम्रोसँग हौसला दिएर केही अनुदान स्वरूप केही दिए भने, टनेलहरू बनाइदिए भने, ताराहरू बनाइदिए भने नेपालका जति पनि युवाहरू हुनुहुन्छ र गर्दै गर्दै गरिराख्नु भएको छ उहाँहरूले झन् इनर्जी जोस जाँगर आउँछ र विगतका दिनमा नेपाल कृषि प्रधान देश हुनेछ भन्दै मैले यही कुरा फोकस गर्न चाहन्छु।
हो हो हो, एकदम हो। ल एकदमै राम्रो कुरो। ल मैले अब च्याउ देखाउँछु, उहाँको च्याउ फ्याक्ट्रीभित्र गएर ल देखाइदिनुहोस्। अब हजुरले च्याउ देखाइदिनुहोस्। अब यहाँका मैले यहाँ च्याउ देखाउन चाहेँ, ल हेर्नुहोस्, देखाउनु हेर्न मिल्छ?
ल हुन्छ है सर, हेर्न मिल्छ एकदम सर।
ल जानुहोस्, ल तपाईँ जानुहोस् भित्र पहिला। ल अब यो च्याउ अब यो यति ल हेर्नुहोस् है, यति राम्रोसँग उम्रिएको छ यो भन्नाले यो हजुरले यो भन्नु यो प्याकेट राखेको कति दिनमा यो यति ठुलो भयो?
यसरी हामीले यो प्याकेट भन्नाले 20 देखि 25 दिनमा तपाईँले यो प्याकेट हजुर
यो यति उम्रेर यस्तो भयो। अब यो सबैतिर यस्तै उम्रिन लाग्छ, उम्रिन लाग्छ।
सबैतिर यसरी उम्रिन लाग्छ सर। हजुर सर, एकदम राम्रो।
ल एकदमै राम्रो। अब कोपिलाहरू छ मित्रहरू, मैले
यो कोपिलाहरू पनि एकदम फालिरहेछ, प्रत्येक बलमा यसरी आउँदैछ है, प्रत्येक बलमा फलल्ल फल्दैछ है।
ल हेर्नुहोस्, मैले हजुरलाई देखाइदिन चाहेँ कति ठुलो छ यो एरिया भनेर। ल हेर्नुहोस् है, ल तिनवटा टहरा यत्रै छ। ल हेर्नुहोस् है, ल उहाँ देख्नुभएको छ अगाडि, मैले देखाइदिन चाहेँ यताका लट पनि देखाइदिन चाहेँ। ल अझै मैले देखाउँछु, मैले कुरा गराउँछु। ल हेर्दै जान्छौँ अब हामीले। ल भनिदिनुहोस् अब मेरा मित्र कुरा। ल यति राम्रोसँग यो बाक्लो निस्क्यो त भन्नाले एउटा डल्लामा, यो एउटा डल्लामा कति किलोसम्म हुन्छ ल भनिदिनु?
एउटा डल्लामा 5 देखि 7 किलोसम्म, 8 किलोसम्म पनि फल्छ सर।
फल्छ।
तर यसको वेट र बनावट कसरी छ, तपाईँले यो भर्दाखेरि 15 किलो 10 किलोको पनि वेट हुन्छ र यसमा राम्ररी बनाउनु भयो भने कम्तीमा है, कम्तीमा 4 देखि 7 किलोसम्म फल्ने रहेछ यसमा।
भन्नाले यो डब्बा जस्तो यो फल्यो, यो निस्कियो, यो निस्कियो। अब यो चाहिने यो डब्बा चाहिने हामीले भर्दाखेरि पनि यसमा ख्याल गर्नु पर्यो,
हजुर हजुर सर, ख्याल एकदम गर्नुपर्छ सर, एकदम।
होइन?
यसलाई चाहिँ सफा गरेर तपाईँले यो राम्ररी पकाएर, पकाइसकेपछि यसमा एकदम राम्रो टह टह गरेर बिउहरू राख्दै गएपछि यो लगभग 10 देखि 12 15 किलोसम्म यो एउटा बल्ब हुने रहेछ र यसबाट यसरी नै फल्दो रहेछ भन्ने कुरा भन्न चाहन्छु।
ल भनिदिनु। भनेपछि यो त तपाईँले एउटा ल हेर्नुहोस् है मित्रहरू, एउटा दुईटा तिनवटा चावडासम्म लट्काउनु भयो, तपाईँ त यो चावडैबाट टिप्नु सक्नुभयो होइन?
हजुर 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 हजुर,
भनेपछि यो त ठाउँ पनि एउटैमा यति फाइदा लिन सकिने रहेछ त होइन त?
एकदम सर, एकदम एकदम एकदम,
बाबा तपाईँको त यो अब यस्तो हिसाबले जोड्ने र त्यहाँ त कति छ, बहुत धेरै छ।
बहुत धेरै छ सर।
ल हेर्नुहोस् है मेरा मित्रहरू, च्याउ खेतीमा फाइदा धेरै छ, सजिलो काम छ। हेर्नुहोस् उहाँले अब च्याउ खेती गरेको 15 वर्ष भयो, त्यही भएर भन्दै हुनुहुन्छ। ल अझै भनिदिनुहोस्, अब यो च्याउ खेतीका बारेमा अझै भनिदिनुहोस्। अब यसका होसियारीहरू गर्न पर्ने, यसो दबाई हान्नुपर्छ सर, स्प्रे गर्नुपर्छ, यो यति राम्रो निस्केको छ।
एकदम सर, एकदम तपाईँले राम्रो कुरा सोध्नुभयो।
ल हेर्नुहोस्। ल भनिदिनु।
यो च्याउ बनाउँदाखेरि यसमा विशेष ध्यान दिनुपर्छ, पराल चाहिँ सुक्खा हुनुपर्छ है, एकदम पराल चाहिँ सुक्खा हुनुपर्छ।
सुक्खा हुनपर्छ,
यो 3 देखि 4 इन्चीको टुक्रामा हुनुपर्छ र सकेसम्म पराल चाहिँ सफा बनाउँदाखेरि छनौट सफा राम्रो हरियो नभएको चाहिँ छान्न पर्यो।
छान्न पर्यो,
छानिसकेपछि यो पराललाई चाहिँ राम्ररी बफाउन पर्यो।
बफाउन पर्यो,
बफाइसकेपछि बल्ल यसलाई चाहिँ राम्ररी सफा तिरपाल केही प्लास्टिक कागजहरूमा च्याउ पकाइसकेपछि ड्रममा बफाइसकेपछि यसलाई चाहिँ सेलाउन दिनुपर्छ।
सेलाउनु पर्छ,
हल्का मन टाटोमा भइसकेपछि बल्ल यो बलमा राखेर यसरी तह तह गरेर च्याउको बिउहरू राख्नुपर्छ।
राख्नुपर्छ। भनेपछि यो च्याउलाई के नामको च्याउ भनियो?
यो कन्या च्याउ छ।
यो कन्या च्याउ भन्नाले हजुरले यो च्याउ गर्नुभयो, तर भन्नाले हजुर डल्ले च्याउ भन्ने गर्नु भएन?
हजुर, डल्ले च्याउ चाहिँ गरेको छैन सर, त्यसमा चाहिँ गर्न चाहिँ
भन्नाले डल्ले च्याउ किन गर्नु भएन? ल त्यो पनि भनिदिनुहोस् न। अब यहाँ त तपाईँको भिडियो हेरिसकेपछि त कतिले सरले चाहिँ डल्ले च्याउको बारेमा कुरा गर्नु भएन भन्नु होला। ल मैले कुरा उठाइहालेँ, डल्ले च्याउ हजुरले किन गर्नु भएन भन्नाले अहिले 15 वर्षसम्म हजुरले यही च्याउ गर्नुभयो, डल्ले च्याउ किन गर्नु भएन?
हजुर सर, हजुर यही च्याउ।
अथवा त्यसमा गाह्रो छ, दुःख छ भनेर हुन्न भनेर गर्नुभयो कि किन गर्नु भएन?
डल्ले च्याउ चाहिँ
ल भनिदिनु।
होइन, डल्ले च्याउ भनेको यसको बिउहरू पनि सजिलै नपाउने रहेछ।
नपाउने
यसको बिउ र यसको बनावट माटो बन्ने रहेछ, गोबरमा फलाउने रहेछ भन्ने यसमा कम्पोस्ट मलहरू बनाउने रहेछ। यसमा अलिकति गाह्रो त खासै छैन, तर यसको बिउहरू र यसको तालिमहरू दिएर गऱ्यो भने यो पनि एकदम राम्रोसँग एक सिजन तपाईँको जाडो मौसममा गर्न सकिन्छ।
छैन।
त्यो बिउको पहुँच नभएको कारणले गर्दा र त्यसमा तालिमहरू हामीले पनि त्यसको डल्ले च्याउ बनाउने तालिम लिएको छैन। त्यो तालिमहरू पाउँदाखेरि डल्ले च्याउ पनि बनाउने हामीले आश राखेको छौँ र बनाउने पनि छौँ।
ल ल त्यसो भने एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँको यो च्याउ गरेको 15 वर्ष भयो भनेपछि ल अझै अलिक टाढा जान्छ र 15 वर्षको एक्सपिरियन्स तपाईँलाई एकदमै ट्यालेन्ट हुनुहुन्छ।
हजुर हजुर,
यो च्याउ गर्दाखेरि सबभन्दा मेन भनेको ध्यान दिनुपर्ने कुरा के? ल भनिदिनुहोस्।
यो च्याउ गर्दाखेरि सबभन्दा ध्यान दिनुपर्ने चाहिँ मेन भनेको औषधि।
अब यो च्याउ गर्दा ल भन्नु, औषधि
हजुर, औषधिको यो ढुसी कस्तो किसिमको लागेको रहेछ, पाकेको छ कि कलिलो छ कि एकदम राम्रो छ, त्यो बिउमा छनौट गर्नुपर्छ। र बिउ छनौट गरिसकेपछि पराल चाहिँ एकदम सुक्खा हुनुपर्छ है, एकदम सुक्खा हुनुपर्छ, हरियो हुनु भएन,
सुक्खा हुनुपर्छ, एकदमै राम्रो कुरो।
हरियो हुनु भएन। र साथसाथै यो बल बनाउने बेलामा यसलाई चाहिँ सफा तरिकाले अलिकति चुनाहरू प्रयोग गरेर बनाउनु पर्छ।
हजुर बनाउनुपर्छ। ल एकदमै राम्रो कुरा गर्छ मेरा मित्र। अझै च्याउ देख्छौँ हामीले, हेर्छौँ। अब यहाँको टहरा त तिनवटा ठुला ठुला छन्, मैले उता देखाएँ, उता अलिकन हेर्नु मिल्छ कसो छ?
मिल्छ सर, अलिकति यो कमजोर भएर अर्को साइडबाट।
डिस्टर्ब गरेँ। ल हामीले मैले अझै देखाउँछु है मेरा मित्रहरू, अझै देखाउन चाहेँ, मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, अब तिनवटा टहरा छ अलिकन। अब यो च्याउ खेतीको बारेमा अझै मैले सरलाई मैले कुरो गर्न राख्न चाहन्छु, किनभने अब च्याउ खेती पनि एकदमै अब लोकप्रिय हुँदैछ। ल आउनुहोस्, तपाईँ आउनुहोस्। अब यो अर्को लटमा हामीले यतातिरबाट मैले जहाँ बढी च्याउ छ अलि पर जाऊँ, त्यसपछि त्यहाँबाट।
हजुर
ल तपाईँ 15 वर्ष एक्सपिरियन्स भएको भएर यही च्याउ एकदमै राम्रो। ल हेर्नुहोस् है, यति राम्रो निस्क्यो। ल अब यही च्याउ, अब तपाईँ डल्ले च्याउ गर्नु भएन, अब यही च्याउ यति राम्रो छ।
हजुर,
ल अझै भनिदिनुहोस्, अब यो च्याउ तपाईँले सधैँभरि यही च्याउ गर्नुभयो, 15 वर्ष भयो भनेपछि खानालाई यो च्याउ बढी टेस्टी कि डल्ले च्याउ टेस्टी सर?
यो भनेको डल्ले च्याउ भनेको अलिकति केमिकल युक्त पनि हुने रहेछ भन्ने मैले थाहा पाएको छु।
केमिकल युक्त हुने रहेछ।
र यो विशेष गरेर शुद्ध अर्ग्यानिक भएको नाताले विशेष गरेर यसलाई चाहिँ मैले बढी राम्रो मान्दछु।
एकदम राम्रो कुरा गर्नुभएको छ। भनेपछि त्यसो भने च्याउ खेतीबाट फाइदा छ,
एकदम सर, च्याउ खेतीबाट एकदम राम्रो फाइदा छ।
फाइदा छ।
हजुर,
त्यसो भने च्याउ खेतीको बारेमा के कसरी गर्ने, कतिखेर राख्ने, यसको बजार बिक्री छ कि छैन होइन। अब सजिलो एकदम काम गर्नलाई सजिलो, सुटबुट लगाएर पनि हामीले गर्न सक्ने काम, एकदम सजिलो काम होइन।
हजुर सर,
दुःख त त्यसै सजिलो भनेर त्यसै लगाइदिएर मात्रै त हुन्न, दबाई पानी स्प्रे ख्याल गर्नुपर्ने, यसका रोग लाग्यो कि लागेन भन्नाले के के छ भनेर होइन, के हो भनेर यसका त विधिहरूले धेरै बताउनु भयो।
हजुर हजुर,
अब यही च्याउ गर्नुभएको रहेछ। अब यसमा त्यही पनि अब यो के भन्नुहुन्छ, यो च्याउ बजारमा बिक्री पनि छ, फाइदा पनि छ भनेर र विदेश गएका मित्रहरूलाई कतिपय विदेश बसेर फर्किनुहुन्छ, सधैँभर त विदेश बस्नुहुन्न, के भन्न चाहनुहुन्छ?
बस्नुहुन्न। हजुर सर,
ल आउनुहोस् यहीँ आएर च्याउ खेती गर्नु होला, यसरी गर्नु होला, के भन्नुहुन्छ?
मैले चाहिँ विदेश भएको युवाहरूले कति लङ टाइमसम्म विदेश बस्ने, अरूको कति गुलामी गर्ने, आफ्नै देशमा आएर अलिकति मेहनत गरे भने पक्कै पनि नेपालमा रोजगारीको सिर्जना गरेर नेपालमै आम्दानी गर्न सकिन्छ। र जति पनि हुनुहुन्छ नेपालमा युवा, अहिले विदेश नगएको युवाहरूलाई मैले व्यावसायिक रूपमा च्याउँ तरकारी च्याउँ खेती गर्दाखेरि विशेष फाइदा पनि रहेछ र यो सजिलो पनि रहेछ र आफ्नो व्यवसाय निरन्तरता बढाउन सकिन्छ। र विदेश नजान पनि मैले यही व्यवसाय च्याउँ अरू अरू पनि व्यवसाय गर्न सक्नुहुन्छ र विशेष गरेर च्याउँ पनि गर्दाखेरि राम्रो हुन्छ तपाईँलाई।
राम्रो छ। अब तपाईँले नै अब यत्रो अहिले यति ठुल्ठुला तिनवटा टहरा त बनाइसक्नु भएको छ, तिनवटा टहरा छ, बङ्गुर छ, त्यसैमा नभएर बाख्रा पनि छ भनेर भन्नुभयो।
हजुर, बाख्रा पनि छ सर,
भनेपछि त्यसो भने च्याउ खेतीबाट गर्न सक्ने भने फाइदा छ, फाइदा छ।
एकदम छ। च्याउँ खेती गऱ्यो भने एकदम फाइदा छ।
ल आउनुहोस्। अब यहाँको मैले यो टहरा मैले देखाइदिइसकेँ। ल हेर्नुहोस्, यति ठुलो छ र अरू तिनवटा टहरा, यो एउटा टहरो भयो र यसै गरी अर्को पनि मैले देखाइदिन चाहेँ मित्रहरू, उहाँको यो टहरा देखाइदिन चाहेँ। ल हेर्नुहोस्, मैले यति ठुलो छ, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो एउटामाको भित्रको च्याउ देखाएँ, यो छाप्रो हो।
यो छाप्रो हो सर, यसरी हामीले छाप्रो राख्ने गर्छौँ खरको पुरै।
यो यसरी यसरी भन्नाले यो बुनेर हजुरले आफै कस्तो यो यसरी कि हावाले नउडाओस् भनेर हो कि सर?
हजुर, यो बुनेर हो सर। यसलाई चाहिँ चिस्यान होस्, तातो चिसो टेम्परेचर चाहिँ ठिक्क होस् भन्ने किसिमले यसलाई चाहिँ राख्ने गर्छ।
ए हो है, त्यो पनि चाहिन्छ। यो गराउन अनिवार्य छ, अनिवार्य छ।
त्यो पनि यो गराउन अनिवार्य छ सर। हजुर, अनिवार्य।
एकदमै राम्रो कुरा गर्नु,
यो गरायो भने एकदम राम्रो, यसको टेम्परेचरहरू ठिक हुने रहेछ।
ठिक हुने गर्छ। ल हेर्नुहोस् है, एउटा हजुरको यही भइहाल्यो होइन, एउटा यो भइहाल्यो, दुईवटा भइहाल्यो, अझै एउटा छ मित्रहरू।
हजुर हजुर हजुर,
ल हेर्नुहोस्, के नेपालमा पनि छ, धेरै कुछ छ यहाँ गर्न सक्ने भने पैसा हावामा उडेछ, तपाईँले छोप्न सक्न पर्यो। ल हेर्नुहोस्, अब यो एउटा भयो, तिनवटा टहरा ठुला ठुला, भित्रको च्याउ मैले अघि देखाइसकेँ, त्यो भएर ल भनिदिनुहोस्।
ठुलो ठुलो।
अब च्याउ खेतीमा यति राम्रोसँग हजुरले लाएर मेहनत गरेर यो च्याउ खेती गर्नुभएको छ, एकदमै राम्रो।
हजुर,
हजुरले चाहिँ एकदमै सन्देश हाम्रो नेपाल 3 करोड नेपालीमा हजुरले चाहिँ एकदमै राम्रो सन्देश दिनुभयो। च्याउ खेतीको बारेमा कसरी गर्ने, गर्नुहोस्, फाइदा छ भनेर एकदमै राम्रो कुरा गर्नुभयो। ल भन्नुहोस्, अब यो नेपालमा केही पनि छैन भनेर विदेश पलायन भएका मित्रहरूको लागि के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्।
मैले के भन्न चाहन्छु भने एउटा कुरा नेपालको राजनीति है, नेपालको राजनीतिले गर्दा पनि हाम्रो जस्ता युवाहरूले विदेशिनु परेको छ।
हो छ, हो लो
किनभने यहाँ रोजगारी नपाएर, यहाँको देशले लगानी गर्न नसकेर, कुन ठाउँमा यो कृषि प्रधान देश त भन्ने त भनिन्छ, तर विशेष गरेर कृषिमा केही छैन। हेर्नु सर, केही अनुदान दिए पनि ठुला बडाले मात्र पाउने हो, साना किसानले साना साना किसानले केही नपाउने।
पाउने, एकदमै राम्रो कुरा
मेहनत भनेको सानो किसानलाई विदेश गएर उनीहरूले माथि उठालेर अगाडि बढाउने हो, अनि बल्ल देशको विकास हुने हो र गरिबी हट्ने हो।
हो, एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो। उहाँले एकदमै एकदमै किसानको पीडा छ भनेर र एकदमै यथार्थ कुरो गर्नुपर्छ मेरा मित्रहरू। त्यो भएर उहाँले भनेका कुराहरू 100% सही हो। दक्ष किसान गरेको उहाँ 15 वर्षसम्म भयो च्याउ खेती गरेको, उहाँलाई यहीँ आएर हेरेर अनुदान दिए त हुन्थ्यो नि। अब कसै कसैले चाहिँ नि मैले च्याउ खेती गरेछु भनेर फोटो खिचेर लगेर पनि तपाईँको मैले च्याउ खेती गरेको भनेर अनुदान खाएको पनि यस्ता धन्दा भनेर गरेका पनि छन्, नातावाद र कृपावाद गरेका पनि छन्। त्यो भएर उहाँले भनेको कुरो एकदमै यथार्थ कुरो हो। यो भएर चाहिँ नि उहाँले भनेको भएर ल के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्। अब विदेशबाट फर्किने हजुरले भनेका कुराहरू एकदमै राम्रो, एकदमै राम्रो कुरा गर्नुभयो, हजुरले भनेका सही हो। र अब नेपालमा पनि गरे पर त सम्भावना छ, तर हामी सरकारको आशामा बसेर त गरेर त फाइदा छैन, सरकारले दिन्छन् कि दिन्नन् भन्ने भरोसा त छैन।
छैन
अब त्यही पनि गरे पर त मेहनत गरेर गर्ने पनि फाइदा छ,
एकदम सर, मेहनत गरेर गऱ्यो भने जुनसुकै व्यवसाय गर्नुहोस्, अलिकति लगनशील भएर गर्नुपर्छ।
गर्नुहोस् फाइदा छ।
लगनशीलता तरिकाले गऱ्यो भने फाइदा छ, पक्कै पनि सफल पनि हुन्छ र फाइदा पनि छ।
त्यसो भने एकदमै राम्रो। त्यसो भने 2-4 वर्ष 10 वर्षपछि पनि यहीँ आएर केही न केही गर्नुहोस्, फाइदा छ भन्नुभयो।
हजुर, 2-4 वर्ष विदेशमा अरूको गुलामी नभएर नेपालमै गरौँ सर। नेपालमै बसेर जुन नयाँ युवा जेनेरेसन छ नि, उहाँहरूले विदेश पलायन नभएर नेपालमै बसेर उनीहरूले रोजगारी सिर्जना गरेर साना साना किसानहरूलाई केही प्रोत्साहन दिएर नेपाल सरकारले उहाँहरूले व्यावसायिक तरिकाले व्यावसायिकमूलक सिप दिएर उहाँहरूले व्यवसायमा लाग्न प्रोत्साहन गर्यो भने पक्कै पनि हाम्रो देशको गरिबी हट्नेछ र विदेश भएका युवाहरू नेपालमा आएर रोजगारी प्रदान गर्नुहुन्छ भन्दै।
ल हजुर, ल धन्यवाद हजुर, ल धन्यवाद हजुर, ल धन्यवाद, धेरै धेरै धन्यवाद। ल
हुन्छ सर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल हस्,
यहाँ आएर दुई चार शब्द कुराहरू बोल्न दिनुभयो र मेरो टनेलको बारेमा यसरी तपाईँहरू आएर हेर्नुभयो र यो विगत यो हेरिसकेपछि यसबाट मलाई धेरै कुराहरू सोध्नुभयो र मलाई एकदम खुसी पनि लागेको छ। यदि तपाईँहरूले च्याउ चाहियो भने यही आएर सम्पर्क गर्नुहुन्छ।
ल सर, मोबाइल नम्बर पनि दिनुहोस्।
मेरो मोबाइल नम्बर छ 9828493604।
ल धन्यवाद।